राम राम सत्य हो। उहाँको आत्माले चिर शान्ति पाओस्। उहाँको पार्थिव शरीरले यहीँ भए पनि उहाँको आत्मा गइसकेको छ, आत्माले चिर शान्ति पाओस् र उहाँका आफन्त र घर परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हामी प्रार्थना गर्दछौँ। गाइज देख्न सक्नुहुन्छ मलामीको लर्को ताँत लागेर हिँड्नु भएको छ। र गाइज उहाँको शरीरलाई अब चितामा राख्ने टाइम आइसकेको छ र राख्नलाई लाँदै हुनुहुन्छ चितामा राख्नलाई। उहाँको पार्थिव शरीरलाई चितामा राखेर जलाएपछि उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो कामना छ। हार्दिक श्रद्धाञ्जली कृष्ण दाई भन्दै। ए नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। आज म हार्दिक श्रद्धाञ्जली दिनको लागि हाम्रो कृष्ण थापा दाई एक्सिडेन्ट भएर बित्नु भएको छ र त्यता जाँदैछु र त्यताको ब्लग बनाउँदैछु। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ आज बेलबारीतिरको ब्लग। हाई मनोज दाई, म अहिले हामी सँगै छौँ यहाँनिर।
हामी यहीँ छौँ है, थापाचोक बाहुनदेखि तल कृष्ण दाईकोमा हिँडेको होइन। अब अलिकति अप्ठ्यारो परेर प्रताप भाइ पनि हुनुहुन्छ, दारी दाई हुनुहुन्छ यहाँनिर। दारी तान्दैन दाई तपाईँको दारी?
दाइको इन्टरभ्यू लिइहाल्नु।
अब
सगरमाथा सुनसरी यातायात प्रणालीको चालक दाई, व्यावसायिक दाई कृष्ण थापा दाई हिजो राति गाडी एक्सिडेन्ट, बससँग ठक्कर खाएर एक्सिडेन्ट भएर बित्नु भएकोमा हार्दिक श्रद्धाञ्जली साथै मलामी जानको लागि हामी तरहरादेखि आएका छौँ बेलबारी र अहिले हामी पर्खेर बसिरहेका छौँ, किनकि न्युरो हस्पिटल लगेको थियो हिजो राति नै, उहाँलाई ल्याइ पुऱ्याएको छैन घरमा। त्यसै कारणले गर्दा हामी यहाँ घर छेउतिर चौतारोमा बसेर उहाँलाई पर्खिरहेका छौँ र उहाँलाई चाहिँ न्युरो हस्पिटलबाट सबबानमा ल्याइँदैछ, ल्याइ पुऱ्याएको छैन। त्यसैले हामी घर छेउमा वेट गरेर बसिरहेका छौँ मलामी जानको लागि।
घरमा रोकियो।
लगायत देख्न सक्नुहुन्छ यहाँ हाम्रो अहिले छलफल हुँदैछ।
निस्किनु परेन फुत्तो त्यत्रो हरन मार्दाखेरि किन मारेको हरन भनेर।
यहाँ कुमार दाई आउनुभएको छ, हेमनारायण दाई आउनुभएको छ,
कहाँ हौ?
तिमीले फोन गरेर के रहेछ बुझेर आऊ भन्यो नि।
हाम्रो यहाँ प्रताप गुरु हुनुहुन्छ, यहाँ
म फुत्तो
मैले फोन गरेपछि त गएको हो।
मनोज दाई पनि हुनुहुन्छ।
निस्केर उसलाई लिनु गएको, हरन मारे उसको घरमा छैन मान्छे।
गफ दिँदै हुनुहुन्छ है, गफ गफ।
अनि कहाँ चोक चोकमा घुम्दै हेर खोज्दै जानु राति।
ल हेर्नुहोस् यहाँ गफ देख्नुभयो। ल हेर्नु, हेमनारायण दाईको गफ सुन्दै हुनुहुन्छ होला।
घरमा रोकेको घरमा मान्छे होला न, घरमा नआएपछि कहाँ जङ्गल जङ्गल खोज्दै हिँड्छ नहुने कुरा। उता दारीमा
गफ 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 हुँदैछ है गाइज, यहाँनिर छलफल हुँदैछ।
98 26
एउटा भाषण सानो दाइको
6 अनि 2 0 नि फेरि 26 होइन नि।
के हो खालि
आजकल त युट्युबर भइसकेछ नि त मान्छे।
ल ल ल ल
27 भयो फेरि 7 8 6 7 8 6
आयो, सबन देखाऊ।
ल सब आइसकेको छ।
रतन नम्बर
अब हामी त्यता जाँदैछौँ। आज हाम्रो कृष्ण दाईको असामयिक निधन भएकोले गर्दाखेरि आएका हौँ यो थापा गाउँ र अब हामी त्यतैतिर जाँदैछौँ गाइज।
त्यो भयो, त्यो फेरि हाम्रो चोकमा हिजो बच्चा गयो फेरि आज।
डुबेर गएछ।
ल हामी सबैजना भेला भएको छौँ र जाँदैछौँ। शिवर दाई जाऊँ आउनु। ल अब हामी जाँदैछौँ गाइज उतातिर।
उहाँको यति चाहिँ पानी खोजेर हामीले।
र अहिले हामी कृष्ण थापा दाईको घर आइपुगेका छौँ। उहाँलाई विराटनगरबाट ल्याइसकेको छ घरमा र देख्न सक्नुहुन्छ भिडभाड, सबैजना उहाँको मुख हेर्नको लागि गाउँलेहरू, आफन्तहरू र साथीभाइ, छरछिमेक, इष्टमित्र सबैजना आउनुभएको छ र उहाँलाई भर्खर ल्याइ पुर्याएको हो। अब एकछिनमा यहाँबाट खोलातिर लाने कार्यक्रम हुन्छ। उहाँको आत्माले चिरशान्ति पाओस् भन्दै सबैजनाले हार्दिक श्रद्धाञ्जली भन्दै बसिराख्नु भएको छ र उहाँको आत्माले शान्ति पाओस् भनेर हामी तरहरा धरान इटरीदेखि मलामीको रूपमा आएका छौँ बेलबारी। अहिले उहाँको यो घरको वरिपरिको भ्यू हो। तपाईँहरू हेर्दै हुनुहुन्छ कृष्ण दाईको घरको वरिपरिको भ्यू। हिजो असामयिक निधन भएको हो उहाँको, गाडी एक्सिडेन्ट भएर हिजो जङ्गलमा एक्सिडेन्ट भएको हो। बेलबारीको बेतानानेरि एक्सिडेन्ट भएको थियो। बससँग उहाँको गाडी ठोकिएर गाडी धेरै क्षति भएको छ र उहाँलाई चाहिँ न्युरो हस्पिटल लाँदाखेरि उपचार नभएर ढिलो भएर डेन्जर एक्सिडेन्ट भएकोले उहाँ चाहिँ बित्नुभयो र उहाँको आत्माले चिरशान्ति पाओस् भन्दै हामी यहाँनिर मलामी कार्यक्रम आएका छौँ। देख्न सक्नुहुन्छ गाउँलेहरू, छरछिमेकहरू भिडभाड छ। यो उहाँ कृष्ण थापा दाईकै घर हो। कृष्ण दाई मरेर गए पनि उहाँको पार्थिव शरीर यहीँ छ र उहाँको शरीरलाई हामी अहिले दाह संस्कार गर्नेछौँ।
देखै पर्न सकिँदैन त्यहाँनिर होइन, त्यस्तो भिड छ।
आजको मितिमा उहाँको शरीर दाह संस्कार गरेर हामी फर्किनेछौँ। उहाँको आत्माले चिरशान्ति पाओस्, शोकाकुल घर परिवारजनलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनेर हामी प्रार्थना गर्दछौँ गाइज। र अहिले देख्न सक्नुहुन्छ यो कृष्ण दाईको घर वरिपरि मान्छेले भरिभराउ छ। उहाँको मलामी जानको लागि मान्छेहरू टाढा टाढादेखि आउनुभएको छ, गाउँलेहरू जम्मा हुनुभएको छ। देख्न सक्नुहुन्छ बाटोभरि मलामीहरूको घुइँचो छ गाइज। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो बेलबारीदेखि भित्रको गाउँ थापा गाउँनेरिको गाउँ हो, थापा गाउँ नै हो यो। राम राम सत्य हो भन्दै उहाँको लासलाई बाँसमा बाँधेर ल्याइसकेको छ। राम राम सत्य हो, उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको पार्थिव शरीरले यहीँ भए पनि उहाँको आत्मा गइसकेको छ, आत्माले चिर शान्ति पाओस् र उहाँका आफन्त र घर परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हामी प्रार्थना गर्दछौँ। गाइज देख्न सक्नुहुन्छ मलामीको लर्को ताँत लागेर हिँड्नु भएको छ। उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हाम्रो कामना छ। हाम्रो सगरमाथा सुनसरी यातायात प्रणालीको चालक र युवा व्यवसायी हुनुहुन्थ्यो कृष्ण थापा दाई। र गाइज यो चाहिँ बेलबारीको खोला हो। यही खोलामा यतातिरको मान्छेहरूलाई दाह संस्कार गरिँदो रहेछ र अहिले हामीले यही खोलामा ल्याएका छौँ दाह संस्कारको लागि। देख्न सक्नुहुन्छ बाढी आएको छ, खोला धमिलो छ र यही धमिलो खोलाको छेउमा चाहिँ चिता बनाएर उहाँको पार्थिव शरीरलाई राखेर जलाउने र उहाँको आत्माले चिरशान्ति पाओस् भनेर कामना गर्ने हामीले गर्नेछौँ। देख्न सक्नुहुन्छ मलामीहरूको भिडभाड धेरै छ। लगभग 1000जना जति मलामी चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ। उहाँको आत्माले शान्ति पाओस् भनेर सबैजनाले आएर उहाँको लागि प्रार्थना गर्नुभएको छ, मतलब शान्ति पाओस् भनेर कामना गर्नुभएको छ। देख्न सक्नुहुन्छ यो मलामीहरूको भिडभाड घुइँचो हो। देख्न सक्नुहुन्छ खोलाको बगरभरि हुनुहुन्छ मलामीहरू आउनुभएको छ। तपाईँहरूले अहिले हेरिराख्नु भएको छ कृष्ण थापा दाईको मलामीहरू। र गाइज उहाँको शरीरलाई अब चितामा राख्ने टाइम आइसकेको छ र राख्नलाई लाँदै हुनुहुन्छ चितामा राख्नलाई। उहाँको पार्थिव शरीरलाई चितामा राखेर जलाएपछि उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो कामना छ। हार्दिक श्रद्धाञ्जली कृष्ण दाई भन्दै उहाँका शोकाकुल परिवारजनलाई आत्मा शान्ति मतलब धैर्य धारणको शान्ति मिलोस्, धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने हाम्रो कामना छ। गाइज देख्न सक्नुहुन्छ यो खोलाको डिलमा उहाँको चिता राखेर उहाँलाई जलाइँदैछ। देख्न सक्नुहुन्छ उहाँका घर परिवारजनलाई हाम्रो कामना छ उहाँको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ हाम्रो कृष्ण थापा दाईको मलामीहरू र उहाँको पार्थिव शरीरलाई चितामा राख्दै गरेको ब्लग।
ऊ मेरो पालामा जाने अरे, मलाई पढाइदिनु अरे, त्यस्तो कुरा हो। अब उसको इच्छाको कुरा नि, तिम्रो त तिम्रै ठाउँमा।
राम राम सत्य हो भन्दै उहाँको आत्माले शान्ति पाओस् भन्दै हाम्रो हार्दिक श्रद्धाञ्जली छ सगरमाथा सुनसरी यातायात प्रणालीको युनिट टोलीको तर्फबाट। देख्न सक्नुहुन्छ उहाँलाई चितामा राखेर आगो लगाइसकेको छ। उहाँको आत्माले शान्ति पाओस् भन्दै हाम्रो सगरमाथा सुनसरी यातायात प्रणालीको युनिट टोलीबाट सबैजनाले हार्दिक श्रद्धाञ्जली भनेका छौँ। उहाँको आत्माले शान्ति पाओस्। र गाइज हामी कृष्ण थापा दाईको पार्थिव शरीरलाई श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भन्दै हामी फर्किसकेका छौँ। देख्न सक्नुहुन्छ हामी फर्किसकेका छौँ। अहिले हामी फर्किनेछौँ। गाइस तपाईँहरूलाई आजको मेरो यो कृष्ण दाईलाई हार्दिक श्रद्धाञ्जली दिएको भ्लग कस्तो लाग्यो राय सुझाव गरिदिनु होला कमेन्टमा, भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै यस भ्लगबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै यो भ्लगबाट बाई बाई हुन चाहन्छु। देख्न सक्नुहुन्छ हाम्रो सगरमाथा सुनसरी यातायात प्रणालीको युनिट टोली र खोटाङ यातायातका साथीहरू पनि आउनुभएको थियो। हामी फर्किँदैछौँ गाडीबाट भन्दै तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु गाइज। फेरि म तपाईँहरूलाई अर्को नयाँ भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, शुभ दिन सबैजनाको दिन।